ल आज म DHIS 2मा आफ्नो कसरी रिपोर्ट इन्ट्री गर्ने भन्ने कुरा सिकाउँदैछु। रिपोर्टिङको स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली सर्च गरिसकेपछि आफ्नो युजर आइडी र पासवर्ड हाल्ने, त्यसपछि लगइन गर्ने। लगइन गरे पछाडि माथि डट डट भएको 9वटा डट भएको ठाउँमा क्लिक गरेर डाटा इन्ट्री लेखेको छ टेबलभन्दा तल, त्यहाँनिर क्लिक गर्ने। त्यसपछि आफ्नो संस्थाको नाम लेखेको ठाउँमा क्लिक गर्ने। गरे पछाडि सिलेक्ट डाटा लेखेको छ, सिलेक्ट डाटामा रिपोर्टिङ स्ट्याटस क्लिक गर्नु पऱ्यो। अब पिरियड चाहिँ हाम्रो चाहिँ नेक्स्ट इयरको के अरे पहिलो 8 वर्षको भएको कारणले गर्नु पऱ्यो। चैत 2078को इन्ट्री गर्नुपर्ने छ। र यसमा डेट राख्नु पऱ्यो। हाम्रो चाहिँ 2078 12 6 डेट हुने भयो। अनि प्राप्त भएको डेट अब 2079 नै हुन्छ। 2079 2079 1 महिना 6 गते। अनि पठाएको डेट पनि 2079 1 महिना 6 गते अनि 1 महिना 7 गतेतिर पुगेको भनेर गरिदिउँ। अब यो डेट राखिसके पछाडि आफूसँग जे डेट छ त्यहीँ राख्ने हो। त्यसमा पालिका प्रेषित र प्राप्त मिति भनेर लेखेको हुन्छ रिपोर्टमा। अब आफ्नो इन्ट्री गर्ने क्रममा जे डाटा छ त्यही। अब 0 देखि 9को मेरो 7 भएको कारणले 7, 2, 10 देखि 19 वर्षको 29। अब आफ्नो आफ्नो जे डाटा छ त्यही इन्ट्री गर्नु होला।
पढे होइन। यिनीहरू त के के हो, यान के हो, विदेशी साउथियन होइन।
रिफर गरिएका आफ्नो जति छ त्यही डाटा राख्नु होला, मेरो चाहिँ रिफर गरेको छैन। अब यति गरिसके पछाडि गाउँघर क्लिनिकको र खोपको पनि राख्नुपर्छ।
6-7 लाख चाहिँ गएकै होला, 6-7 हजार चाहिँ होला।
सञ्चालन एकचोटि 10 2
दुई दिनको 7 लाख आउँछ त।
कति नक्रम कहाँ यसपटक डाटा मिलेको छ कि नै भनेर भ्यालिडेसन गर्ने। गरिसकेपछि सक्सेस भएको छ। हो, male is higher than total 60 years भन्ने कहाँनिर मिस्टेक भएछ मेरो। 5 6 7 1 6 7 1 5 6 7 1 मिस्टेक भएर चाहिँ लेख्न। यहाँनिर 5 6 11 हुनुपर्ने 1 भएछ। यहाँनिर 11 हुनुपर्ने। रन भ्यालिडेसन गर्दा सक्सेस भएको छ मेरो। यसरी सक्सेस लेख्छ। सक्सेस लेखिसके पछाडि कम्प्लिट गर्ने, ओके गर्ने। त्यसै गरी नै रिपोर्टिङ स्ट्याटस फर्स्ट पेजको कम्प्लिट भयो मेरो। अब सेकेन्ड पेज इम्युनाइजेसनमा जाने। इम्युनाइजेसनमा पनि त्यसरी नै डाटाहरू राख्ने। प्राप्त कति 20, खर्च कति 20। अब हाम्रो चाहिँ फर्स्ट सेकेन्डमै 4 4 छ, 20 20 4 4 4 4 4 20 20। प्राप्त हाम्रो 20 20 नै थियो। अब चाहिँ पिसिबीको पनि क्रमशः 4 4 1। अनि प्राप्त हाम्रो पिसिबी भनेको 12 डोज थियो। रोटा 4 4 नै हो। प्राप्त 10 ट्युब थियो, 10 ट्युब भन्छ यसलाई, भाइल भन्नु भएन। अनि एफआइपिबी हाम्रो 4 4 नै हो। हामीलाई प्राप्त 10 भएको थियो, 10 एफआइपी 10 10। दादुरा रुबेला 1 1। टोटल चाहिँ 20 डोज थियो। जेई 6जना 10 डोज आउँछ यसको, पर भाइल 5 डोज। टिडी फर्स्ट लाउने, सेकेन्ड लाउने 3जना 2जना 10 10। यसरी नै आफ्नो डाटा राख्नु होला। अब 0 छ भने यसमा 0 राख्न पाउँदैन, 0को ठाउँमा केही नलेखेर छोडिदिने, कम्प्लिट गर्ने। यसरी इन्कम्प्लिट लेख्यो भने हाम्रो डाटा इन्ट्री भइसक्यो भन्ने बुझ्नु पऱ्यो। अब इम्युनाइजेसन पछि हामी जान्छौँ कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्टतर्फ। त्यहाँ गइसके पछाडि हामीसँग जति डाटा छ, अब गाउँघर क्लिनिकमा मेरो चाहिँ यो डाटा नभएको कारणले स्वास्थ्य संस्थामा 9जना छ। अब कडा निमोनिया लगायतका सबै कुराहरूमा ज्वरो चाहिँ अब 6जना छ ज्वरो।
यति गरिसकेपछि मेरो डाटामा अरू केही पनि छैन, कम्प्लिट गर्ने। यदि रङ डाटा रहेछ भने यसले नै फेरि लेखिहाल्छ, वार्निङहरू दिन्छ। अब यति गरिसकेपछि अब न्युट्रिसन न्युली रजिस्टरहरूमा यसको छ कि छैन हजुर। अब आइरन चक्की 3 जना, 180 2 जना। अब यसमा चाहिँ पहिलो पटकभन्दा चौथो पटकमा धेरै डाटा लिँदैन। जस्तै पहिलो पटकमा 3, दोस्रो 180मा 2 भयो चाहिँ लियो, पहिलो पटकमा 3, 180मा 4 लिँदैन। वृद्धि अनुगमन गरेको बच्चाहरू छैन, यो पनि छैन। के नगरेर कम्प्लिट गर्नु पऱ्यो यसलाई। सेफ मदर प्रोग्राम, सेफ मदर प्रोग्राममा आफ्नो छ कि छैन डाटा हेर्नु होला, हाम्रो चाहिँ छैन। फ्यामिली प्लानिङको अब हेर्नुपर्दा कन्डम चाहिँ 50 वटा, त्यसपछि पिल्स हाल अप्नाइरहेको 2 र 3, 19, 8, 13, यति भइसकेपछि कम्प्लिट गर्ने। लेप्रोसीको हामीसँग डाटा छैन भएपछि यसलाई ब्याक गर्नु पऱ्यो, कम्प्लिट गर्ने। इन्डिभिजुअलमा जानै परेन, मलेरियामा जाने, ओके गर्ने। लेप्रोसीको डाटा छ भने इन्डिभिजुअलमा गएर इन्ट्री गर्ने, छैन भने त्योमा जानै परेन। एचआइभीको जानु पऱ्यो, एचआइभीको हाम्रो डाटा छैन, त्यही भएर यसलाई कम्प्लिट गर्ने, छोड्ने। यो पेज पनि भयो। अब एचआइभीको अपर्च्युनिस्टिक इन्फेक्सनहरू छ कि छैन, छैन भने कम्प्लिट गर्ने, छोडिदिने। एचआइभीको इन्डिभिजुअल पेसेन्टहरू छ भने इन्डिभिजुअलमा जाने, तर जानु परेन। अब जेन्डर इक्वालिटीहरूमा जेन्डर इक्विटीमा जानु पऱ्यो। अब त्यो चाहिँ हाम्रो 12 नम्बर पेजमा हुन्छ। अब 12 नम्बर पेजमा आफ्नो डाटा जे छ त्यो इन्ट्री गर्नु पऱ्यो। पूर्ण खोप लगाएका बच्चाहरू हाम्रो चाहिँ जनजाति एकजना मात्रै, त्यो पनि महिला। अब नवशिशुको लागि चाहिँ लिएका बच्चा 6 जना जनजाति, 2 जना महिला पुरुष जनजाति, अनि ब्राह्मण क्षेत्री एकजना। यो चाहिँ अघिल्लो डाटासँग मिल्न जानुपर्छ। एकीकृत बाल रोग व्यवस्थापन भनेर अगाडि इन्ट्री गरेको छ। अब 2 वर्ष मुनिका कम तौलका बच्चाहरू छ कि छैन भएपछि इन्ट्री गर्ने, त त्यत्तिकै छोड्नु पऱ्यो। अब यति गरिसकेपछि स्वास्थ्य संस्थामा प्रसुति गराएको छ कि छैन, गर्भवती छ कि सुरक्षित गर्भवती पाएका, अनि ओपिड त्यो आफ्नो छ भने डाटा इन्ट्री गर्नु होला त्यही अनुसार। 4 23 17 4। यतातिर आफ्नो इन्ट्री गर्नुपर्ने डाटा छ भने गर्नु होला, यति छैन भने यसलाई कम्प्लिट गर्ने। कम्प्लिट गरिसकेपछि अब हाम्रो आउट पेसेन्ट मोर्बिडिटी जो डिजिज वाइजको सङ्ख्याहरू हुन्छ त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि अब पेज नम्बर 13मा जानु पऱ्यो। 13मा गइसकेपछि हाम्रो चाहिँ अन्यत्र कहीँ नभएर एउटा नन इन्फेक्सियस डाइरिया, कुनै पनि कजै थाहा नभएको डाइरिया भनेर छ एक एकजना। अब यहाँ अन्यत्र डाटा छैन मेरो भएपछि यसो सब हेरेर कहाँ कहाँ छ के छ, एचआइभी, लेप्रोसी, मेनिन्जाइटिस, सिफिलिसहरू यो जे जे छ, निमोनिया, सेभर निमोनियाहरू केसहरू इन्ट्री गर्नु होला छ भने अन्त कम्प्लिट गर्नु पऱ्यो, छोड्नु पऱ्यो। त्यसपछि फेरि माथि जाने, अब अर्को पेज छान्नु पऱ्यो, पेज नम्बर 2। पेज नम्बर 2मा अब 2मा के के छ भनेर 14 नम्बर पेजमा छ। यो 2 पेजको फ्रन्टक्लोसिस केस छ हाम्रो, एक एकजना एकजना, अनि राइनाइटिसको छ 6 जना 7 जना, अनि टुथ्याकको चाहिँ 2 जना 1 जना, अनि कन्जन्टिभाइटिसको 3 जना 3 जना। यति नै छ हाम्रो। अब तपाईँको जहाँ जहाँ छ 14 पेजमा जे जे छ त्यो यहाँ ल्याएर 2 पेजमा इन्ट्री गर्नु होला। अब यति गरिसकेपछि पेज नम्बर 3मा जानुहोस्। र पेज नम्बर 3 भनेको पेज नम्बर 15 हो, जसमा हाम्रो चाहिँ कुनै पनि डिजिजहरू केसहरू देखेको छैन यो महिनामा, त्यही भएर कम्प्लिट गर्छु म यसलाई।
बोल नि पढ्थेँ।
त्यसपछि पेज नम्बर 4मा जानु पऱ्यो। पेज नम्बर 4मा गइसकेपछि पेज नम्बर 14मा गइसकेपछि के अरे 4मा जाँदा 16 नम्बर पेजको 4सँग मिल्छ।
म त रेकर्डिङ हुने हो क्या।
16 पेजमा मेरो हेडाको केस देखेको छ, हेडाको केसमा 6जना, त्यसपछि 5जना छ, त्यसपछि मेरो केसको केसहरू छ।
मिस्त्रीलाई फोन गर्ने भने नि।
अब हजुरको जुन जुन केस छ त्यो केसहरू ल्याएर यसमा इन्ट्री गर्नु होला। अब हाम्रो भएको केस फेरि हेर्दै गर्दा हाम्रो जे केस छ त्यही केस कपी गर्न मिलेन, त्यस्तो छ हिसाब किताब, त्यस्तो छ। चौथो भाइ इन्ट्री गरेर राख्नु भएको छ, सर आउनु भएको छ, यहाँ म व्यस्त छु। अब 3 4 3जना, 4जना, ल एकजना, एकजना, ल एकजना, 3जना, 2जना।
सर त्यहाँ रिपोर्ट गरेर इन्ट्री गर्नु।
अब आफ्नो आफ्नो जहाँ जहाँ केस छ 3जना, 4जना, अब सक्सेस भएको छ।
अहिले एकछिनमा।
अब आफ्नो आफ्नो केस गरिसकेपछि, यति गरिसकेपछि आफ्नो चाहिँ मन्थली रिपोर्टको कम्प्लिट हुन्छ। कम्प्लिट गर्नु, अनि कम्प्लिट लेखिसक्यो भने हाम्रो डाटा कम्प्लिट हुन्छ। आफ्नो भएको डाटाहरू सब राख्नु होला। अनि न्यू आर्थराइटिस छ, जे जे केस छ त्यही अनुसार राख्नु होला। अब हाम्रो चाहिँ यति नै हुन्छ, ल्याबको रिपोर्ट हुँदैन। अब कोरोनाको राख्नु छ भने अब चाहिँ कोरोनाको एस्ट्राजेनेका फर्स्ट डोज कन्सोलिडेसन, अब फर्स्ट डोज लगाएको कोरोनाको कोभिसिल्डको फर्स्ट डोज, मोडर्नाको फर्स्ट डोज, अनि यो यिनीहरू चाहिँ अब भेरोसिलहरू, यिनी एस्ट्राजेनेका सबै छ। यिनीहरू हेर्दै जानुलाई कुन कुन गर्नु छ। कोरोनाको पनि त्यसै गरी नै छ। जस्तै हामीलाई चाहिँ अब एस्ट्राजेनेकाको बुस्टर डोज गर्नु पऱ्यो भने कन्सोलिडेटेड रिपोर्टमा क्लिक गर्ने। त्यसपछि आफ्नो डाटा जे छ उमेर वाइज यहाँ क्यालकुलेसन गरेर सुरु मिति कति हो, अन्तिम मिति कति हो, यो महिनामा एउटा मात्रै डेट राख्न पाउँछ। जस्तै सुरु मिति वैशाखको 2079 1 महिना 2 गते भयो भने अन्तिम मिति, बिचमा 2 दिन राख्न पाइएन, एउटा राख्न पाइयो। यसरी राख्ने अनि उमेर वाइज राखेर अनि तल चाहिँ कति प्राप्त खर्च लेख्ने र अनि एकचोटि रन भ्यालिडेसन गरेर कम्प्लिट गर्नु होला। यसरी गर्दै गयो भने हाम्रो DHIS 2 complete हुन्छ। धन्यवाद।